प्रिय श्रोता मित्र, प्रभु येशू ख्रिस्टको मधुर र सामर्थ्य नाममा मेरो जय मसीह अनि आजको यो बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत छ। श्रोता, आज हामी पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृंखलाबद्ध अध्ययनको क्रममा दोस्रो थेसलोनिकी 2 अध्यायबाट अध्ययन गर्न सुरु गरिरहेका छौं, आरम्भ गरिरहेका छौं। यो 2 अध्यायको मुख्य विषय हो ख्रिस्टको आगमनसँगको सम्बन्धमा संसारको लागि कार्यक्रम। मित्र, पहिलो थेसलोनिकी 4 अध्याय 13 पदबाटदेखि यता चाहिँ हामीले मण्डलीको अर्थात् चर्चको स्वर्गीय यात्रा अर्थात् ऱ्याप्चर पनि भन्छौं, त्यसको बारेमा देख्यौं। साथै हामीले परमप्रभुको दिनको बारेमा कुरा गर्यौं जुन महाक्लेश हो। त्यसपछि हामीले देख्यौं कि यो पृथ्वीमा ख्रिस्टको महिमामा आगमन। तर यो दोस्रो थेसलोनिकीको पत्रमा मुख्य जोड चाहिँ महाक्लेश अवधि माथि छ। तर उही समयमा यहाँ चर्चको अर्थात् मण्डलीको स्वर्गीय यात्रा सम्बन्धको शास्त्रमा पाउने एक महान अनुच्छेदको पनि देख्नेछौं। त आज हामी खालि दोस्रो थेसलोनिकी 2 अध्याय 1 देखि 5 पदबाट अध्ययन गर्नेछौं। अनि सबभन्दा पहिले यहाँ हामीले देख्नेछौं मण्डलीको स्वर्गीय यात्रा, जुनलाई हामी अंग्रेजीमा ऱ्याप्चर पनि भन्छौं। त्यसको सर्वप्रथममा हामी देख्नेछौं यहाँ 2 अध्याय 1 पदमा यस प्रकार लेखिएको छ, भाइ हो, हाम्रा प्रभु येशू ख्रिस्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौं। यहाँ उल्लेखित कथन उहाँ कहाँ हाम्रो भेला, यो चाहिँ चर्चको स्वर्गीय यात्रा अर्थात् पृथ्वीबाट स्वर्गीयमा उठाइ लगिने कुरा हो। ख्रिस्टको आगमनको पहिलो स्थितिको दृश्यको यो पदमा हामी देख्छौं। त्यस समयमा कुनै पनि दण्ड हुने छैन। त्यसपछि अगाडि हामी देख्छौं स्वर्गीय यात्रा अर्थात् ऱ्याप्चरको लगत्तै तुरुन्तै परमप्रभुको दिनले पछ्याउँछ। 2 पदमा भनिएको छ, 2 अध्यायको 2 पदमा कि कुनै अगमबाणी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएका भन्ठानेर तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्तिलियौ। यहाँ उल्लेखित ख्रिस्टको दिनको असल अनुवाद हो परमप्रभुको दिन। परमप्रभुको दिनसँग चर्चको निम्ति कुनै सम्बन्ध राखिराख्नु पर्ने सरोकार छैन। स्वर्गीय यात्रापछि ख्रिस्टको दिन वा अनुग्रहको दिनको अन्त हुनेछ र परमप्रभुको दिन सुरु हुनेछ। परमप्रभुको दिन एक त्यस्तो विषय हो जुन पुरानो नियममा पटक पटक उल्लेख गरिएको छ, तर त्यहाँ स्वर्गीय यात्राको भनी कुनै उल्लेख गरिएको छैन। परमप्रभुको दिन रातसँग आरम्भ हुन्छ। योहरूले हामीलाई भन्दछ यो ज्योतिको दिन होइन, बरु अन्धकारको दिन हो। यो दण्डको समय हो। यो कुनै हिब्रू दिनहरू खोलिए वा सुरु भए झैं रातसँग नै आरम्भ हुन्छ। उत्पत्ति 1 अध्याय 5 पद अनुसार साँझ र बिहान पहिलो दिन थियो। यहाँ पावल पहिलो कुरा भन्छन्, न वचनद्वारा न पत्रद्वारा। यो स्पष्ट छ कि त्यहाँ थेसलोनिकी विश्वासीहरूको बीचमा परमप्रभुको दिन आइपुगेको छ भनी कसैले पत्र वा मौखिक वचन फैलाइरहेका थिए, फिजाइरहेका थिए। यो चाखलाग्दो कुरा छ कि त्यहाँ सधैँ अति नै धेरै आत्मिक भक्त हो भन्ने विश्वासीहरू पाइँदछन्, जसले यस्तो सोचेको देखिन्छ कि तिनीहरूले सिधै परमप्रभुबाट सूचना वा जानकारी पाउँछन्। तिनीहरू सोच्दैनन् कि तिनीहरूलाई परमेश्वरको वचनको अध्ययन गर्न आवश्यक छ। तिनीहरू कल्पना गर्दछन् कि तिनीहरू सिधै सपनाहरू वा दर्शनहरू वा विशेष प्रकाशहरूद्वारा सूचना वा जानकारी पाउँछन्। मित्र, यो हास्यास्पद कुरा हो। त्यस्तै कुरा अर्थात् विशेष प्रकाशका कुराहरू हामी थेसलोनिकीका विश्वासीहरूमा फैलिरहेको देख्छौँ, जुन कुरा पावलले तिनीहरूलाई भनेका थिए। मित्र, यसले चाहिँ यो संकेत गर्दछ कि त्यहाँ जाली कृत्रिम पत्र प्रचार प्रसार भइरहेको थियो वा फैलिरहेको थियो। सम्भवत कसैले त्यस्तै हँसी मजामा भने होला कि तिनीहरूले त्यस्तो पत्र लेखे वा त्यस्तो पत्र देखे सुने। दोस्रो कुरा भन्छन्, वा हामीहरूबाट आएको जस्तो पत्रद्वारा। यसको मतलब यो हो कि तिनीहरूले भने यो पत्र पाउल, तिमोथी र सिलासबाट आएको हुनुपर्छ। तिनीहरूले फैलाएका वचन थियो, परमप्रभुको दिन नजिक आइपुगेको छ। यसले थेसलोनिकी विश्वासीहरूको निम्ति संकष्ट समस्या पैदा गरिदियो र हामी देख्न सक्छौं किन यसले तिनीहरूमा धर्म संकष्ट खडा गरिदियो त। तिनीहरू खेदो सतावट भोगिरहेका थिए। त्यसबेला तिनीहरूले खेदो र सतावट भोगिरहेकोले गर्दा यो भन्न सजिलो थियो, यो अनुमान गर्न सजिलो भयो, ओ हामी त महाक्लेशमा पो पसिसकेका रहेछौं, प्रवेश गरिसकेका रहेछौं, परमप्रभुको दिन आइसकेको रहेछ र हामी पहिले नै त्यसमा रहिरहेका रहेछौं। परमप्रभुको दिन पारिभाषिक कथन हो जुनले महाक्लेशसँग सुरु भएर अगाडि निरन्तर हजार वर्षीय राज्य युगसम्मको अवधिलाई ढाक्दछ। यो दिन दण्डको दिनसँग सुरु हुन्छ। योएलले केही विवरण सहित योएल 2 अध्यायमा परमप्रभुको दिनको बारेमा वर्णन गर्छन् अनि पत्रुसले त्यसको पेन्टिकोस्टको दिनमा उद्धृत गरे। उसका श्रोताहरूले थाहा पाए त्यहाँ त्यो दिन आइरहेको थियो जब चाहिँ परमेश्वरको आत्मा खनाइने थियो, तर त्यो आइरहेको परमप्रभुको दिन थियो जुन चाहिँ तिनीहरूले जान्दथे। प्रेरित 2 अध्याय 20 पदमा पत्रुस भन्छन्, परमप्रभुको महान दिन आउनुभन्दा अघि घाम अन्ध्यारोमा र जुन रगतमा परिवर्तित हुनेछ। अनि निश्चय नै त्यो पेन्टिकोस्टको दिनमा भएको थिएन। ख्रिस्टको क्रुसीकरण भएको र अन्ध्यारोले छाएको थियो, तर पेन्टिकोस्टको दिनमा त्यस्तो केही भएको थिएन। त्यहाँ भारी आँधी चले झैं पुरुरु आवाज आएथ्यो र त्यहाँ उपस्थित हुने हरेक माथि आगाका जस्ता चिरा चिरा परेका जिब्रा बर्सेथ्यो। त्यहाँ कुनै हावा थिएन, तर आँधीको जस्तै आवाज आएथ्यो र यसले गर्दा हरेक मन्दिर क्षेत्रमा त्यहाँ घटिरहेको कुरालाई हेर्न मानिसहरू दगुरेर आए। पत्रुस भनिरहेका थिए कि पेन्टिकोस्टको दिन योएलले वर्णन गरेका दिन जस्तै मिल्दोजुल्दो थियो। तिमीहरू सोच्दछौ कि यी मानिसहरू मातिएका छन्। तिनीहरू मातिएका छैन, तिनीहरू पवित्र आत्माले भरिएका छन्। योएलको अगमबाणीको कारण रूढिवादी यहुदीहरू त्यस दिनमा विश्वास गरे कि त्यहाँ त्यो दिन आइरहेको थियो जब परमेश्वरले सबै मानिसमाथि पवित्र आत्मा खन्याउनु हुने थियो। तर पेन्टिकोस्टको दिनमा चाहिँ सबै मानिसमाथि आत्मा खन्याएको थिएन। परमप्रभुको दिन अझै भविष्यमै छ। पत्रुसले फेरि आफ्नो पत्रमा परमप्रभुको दिनको बारेमा उल्लेख गर्छन्, भन्छन्, परमप्रभुको दिन रातमा चोर जस्तै आउनेछ। हामीले पहिले नै पहिलो थेसलोनिकी 5 अध्यायमा देखिसकेका छौं कि चर्चको अर्थात् मण्डलीको निम्ति रातमा चोर जस्तै उहाँ आउनुहुने छैन। चर्च अर्थात् मण्डली जागा रहेर उहाँको प्रतीक्षा गरिरहनुपर्छ, तर उहाँ यो सुतुवा संसारको निम्ति रातमा चोर जस्तै गरी आउनुहुनेछ। पत्रुस लगातार आफ्नो कथनलाई जारी राख्छन्। दोस्रो पत्रुस 3 अध्यायको 10 पदमा भन्छन्, तर प्रभुको दिन चाहिँ राति चोर आए झैं आउनेछ, जसमा आकाशहरू ठूलो शब्द गरेर बिति जानेछन्, तत्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। फेरि यो पेन्टिकोस्टको दिनमा घटेको थिएन। अर्को शास्त्र जुनले देखाउँछ परमप्रभुको दिनसँग चर्चको मण्डलीको निम्ति कुनै संकेत वा सम्बन्ध छैन, जुन हामी प्रकाश 6 अध्याय 17 पदमा देख्छौं, किनकि उहाँको क्रोधको ठूलो दिन आएको छ अनि को उभिन सक्छ र? मित्र, त्यो चर्चको निम्ति होइन। चर्च वा मण्डली उहाँको व्यक्तिको आगमनको बाटो हेर्नुपर्छ, किनकि हामी उहाँसँग पहिचान गरिएका छौं। भनिएको छ पद 2 मा कि कुनै अगमबाणी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएका भन्टानेर तिमीहरूको मन चाहिँ विचलित नहोस् अथवा तिमीहरू नआतियो। अनि 3 पदमा भन्छन्, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिलो विद्रोह नभएसम्म, पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्। यदि हामी कसैद्वारा धोका दिइएको चाहँदैनौ भने पाउलको कुरा सुनौ। भन्छन्, किनभने धर्मको पतन पहिले नआएसम्म र त्यो पापको मानिस त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। मतलब यी दुई कुराहरू पहिले नआइकन परमप्रभुको दिन आउने छैन, अर्थात् धर्म पतन, सत्य विश्वास त्याग पनि भनिन्छ यसलाई।
अनि दोस्रो हो त्यो पापको मानिस, त्यो विनाशको पुत्र। यी दुवै कुराहरू परमप्रभुको दिन सुरु हुन सक्नुभन्दा अघि स्थान लिनै पर्छ। अनि यिनीहरूमध्ये एउटा पनि अझसम्म स्थान लिएको छैन। सबभन्दा पहिले त्यहाँ धर्मको पतन आउनै पर्छ। अनि धेरैले यसलाई अपोस्टसीको रूपमा अर्थात् सत्य विश्वास त्यागको रूपमा अर्थ खुलाएका छन्। अनि म पनि यही विचार गर्दछु, तर म सोच्दछु कि यसको अर्थ योभन्दा अझ अधिक धेरै छ। अनि यो ध्यानपूर्वक वचनको जाँच गर्दा यसको प्रकट गर्नेछ। अनि यहाँ उल्लेखित शब्द धर्मपतनको ग्रीक शब्द अपोस्टेसियाबाट अनुवाद गरिएको हो। जड शब्द वास्तवमा यसको अर्थ हो विश्वासबाट हट्नु। पाउल भन्छन् कि परमप्रभुको दिन सुरु हुनुभन्दा अघि हट्ने कुरा घट्नेछ। त्यहाँ दुई प्रकारको हट्ने कुरा छन् जुन त्यस बेला हुन गइरहेको छ। पहिलो, संगठित चर्च विश्वासबाट हट्नेछ। त्यसलाई नै हामी अपोस्टसी, सत्य विश्वास त्याग भन्दछौं। तर जब प्रभु आउनुहुन्छ, सम्पूर्ण अपोस्टेसी अर्थात् सत्य विश्वास त्याग त्यस बेला हुनेछ। अनि त्यो जबसम्म सत्य चर्चको मण्डलीको जबसम्म हटाइँदैन तबसम्म त्यो स्थान लिने छैन। यसको मतलब सत्य मण्डली चर्च हटाइसकिएपछि, स्वर्गीयमा उठाइ लगिसकिएपछि मात्र त्यसले स्थान लिनेछ। प्रभुले लुका 18 अध्याय 8 पदमा सोध्नुभयो, मानिसको पुत्र पृथ्वीमा आउनुहुँदा विश्वास पाउनुहोला र? अनि यो प्रश्नको उत्तर हो, अह, पाउनुहुने छैन। जब उहाँ आउनुहुनेछ उहाँले विश्वासको पाउनुहुने छैन। पहिलो, संगठित चर्च विश्वासबाट पछि हटेको हुनेछ। दोस्रो, अनि त्यहाँ अर्को हटे हुनेछ, अर्थात् पृथ्वीबाट सत्य मण्डलीको, सत्य चर्चको हटाई प्रस्थान। सत्य चर्चको हटाइले संगठित चर्चको सम्पूर्ण सत्य विश्वास त्यागतिर डोर्याउनेछ। मित्र, सत्य चर्च, सत्य मण्डलीको हटाई वा प्रस्थानले स्थान नल्याउन्जेलसम्म परमप्रभुको महान दिन न महाक्लेश नै सुरु हुन सक्छ। पाउल चर्चको स्वर्गीय यात्रा, मण्डलीको स्वर्गीय यात्रा, ऱ्याप्चरको बारेमा विवरणमा कुरा गर्न गइरहेका छन्, किनभने उसले त्यसको बारेमा पहिलो थेसलोनिकीको पत्रमा पनि लेखिसकेका छन्। पहिलो थेसलोनिकी 4 अध्याय 16 र 17 पदमा भन्छन्, किनकि प्रभु आफै चित्कार सहित प्रधान स्वर्गीय दूतको आवाज र परमेश्वरको तुरही सहित स्वर्गीयबाट ओर्लनुहुनेछ। अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्, त्यसपछि हामी जीवित रहिरहेकाहरू हावामा प्रभुलाई भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। अनि यसरी हामीहरू सधैँ प्रभुको साथमा रहनेछौँ। त्यो नै चर्चको हटाई, मण्डलीको हटाई अर्थात् प्रस्थान हो। यहाँ पृथ्वीमा छोडिने संगठित चर्च सम्पूर्ण रूपमा विश्वासबाट हट्नेछ, प्रस्थान गर्नेछ। हामी यसलाई प्रकाश 17 अध्यायमा महान वेश्याको रूपमा चित्रित गरिएको देख्नेछौँ। मित्र, यो अन्त्यमा सम्पूर्ण सत्य विश्वास त्यागमा अन्त हुनेछ। पृथ्वीको दृष्टिकोणबाट विश्वासीहरूको हटाई चाहिँ प्रस्थान हो। स्वर्गीयको दृष्टिकोणबाट यो स्वर्गीय यात्रा ऱ्याप्चर हो वा माथि उठाई लगिनु हो। म सोच्दछु संसार त्यस समयमा यो भन्न गइरहेको छ, ओ तिनीहरू गइसकेछन्। तिनीहरू सोच्छन् त्यो फुच्चे प्रचारक र अरू बाइबल शिक्षकहरू मूर्ख पागल हुन् र तिनीहरू त्यसमा अति नै खुसी हुनेछन्। संसार हर्ष मनाउनेछ। तिनीहरू यो महसुस गर्दैनन् कि तिनीहरूको निम्ति त्यो निराशाको दिन हुनेछ। तिनीहरू सोच्दछन् कि तिनीहरू शान्तिको 1000 वर्षीय राज्य युगको आशिषको समयमा प्रवेश गरिसकेका छन्, तर वास्तवमा तिनीहरू महाक्लेश अवधिमा प्रवेश गरिरहेका हुनेछन्, जुन त्यस्तो कष्टको संकष्टको समय हुनेछ जस्तो कि अहिलेसम्म संसारले कहिले देखेको छैन र देख्ने छैन। तर संसारले त्यसको महसुस गर्दैन कि तिनीहरू अति नै कठिनको समय महाक्लेश अवधिमा प्रवेश गरिरहेका छन्। परमप्रभुको दिन आउनभन्दा पहिले घट्ने दोस्रो कुरा हो पापको पुरुष अर्थात् पापको मानिस, विनाशको पुत्र प्रकट हुनेछ। जब त्यो प्रकट हुनेछ, महाक्लेश अवधि पहिले नै आरम्भ भइसकेको हुनेछ। यहाँ उसलाई पापको मानिस भनिन्छ। युहानले उसलाई ख्रिस्ट विरोधी भन्दछ। युहानले मात्र त्यसको त्यो उपाधिको ख्रिस्ट विरोधीसँग वास्तवमा बाइबलमा करिब 30 विभिन्न नाउँ छन्। त्यो पुरानो नियमको विषय हो। त्यो शैतानको मानिस हुन गइरहेको छ। यो मानिसले नै रोमी साम्राज्यलाई फेरि एकट्ठामा ल्याउनेछ र अन्तिममा त्यो विश्व शासक बन्नेछ। त्यसले संसारलाई धोका दिन गइरहेको छ। पाउलले त्यसको बारेमा अझ धेरै भन्दछन्। 4 पदमा, त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्दछ। मित्र, त्यसले दाबी गर्ने एक दावा हुनेछ, ऊ परमेश्वर नै हो। प्रकाश 13 अध्यायमा हामी समुद्रबाट पशु निस्केको तस्बिर देख्छौं, जुनले फेरि पश्चिमी युरोपलाई एकट्टामा ल्याउनेछ। जब त्यसले त्यो गर्दछ, उसले आफैलाई परमेश्वर ठान्नेछ। संसारले सोच्नेछ कि उनी नै ख्रिस्ट हुन्, मसिहा हुन्। त्यो अति नै ठूलो झुट हुनेछ। भनिएको छ, त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र ती भन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्दछ। अनि 5 पदमा भनिएको छ, के तिमीहरूलाई याद छैन? म तिमीहरूसँग छँदा नै मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ। पावलले यी कुराहरूको बारेमा कुरा गर्न अप्ठ्यारो मानेनन्। कोही कोही भन्दछन् कि प्रचारक त्यो विषयको बताउनु हुँदैन। अनि मित्र, पावलले बताए। पावल भन्छन्, जब म तिमीहरूसँग थिएँ मैले त्यसको बारेमा बताए थिएँ।